दुब्लाएछ कि मोटाएछ? ए बा के हो यस्तै पुरै मेन्टेन।
Yang gerak eh.
मौसम भाइ के छ यार, हालखबर ठिक छ? त्यसलाई मस्त एक्सरे गर्ने ठाउँमा केटाहरू भए पनि हाम्रो भीमदालाई ब्लड निकाल्ने ठाउँमा चाहिँ नर्स नै चाहिन्छ अरे। फेरि मिटिङमा के देखायो, टोइलेटमा हगेर केटाहरूले पानी नहाल्ने अरे। हेलो एन्ड नमस्ते, स्वागत छ यहाँ सबैजनालाई आजको नयाँ ब्लगमा। सो आजको ब्लग चाहिँ मैले रुमबाट स्टार्ट गरेको छु। अहिले चाहिँ दिउँसोको 12 बजिसक्यो अनि आज सोमबार हो। आज मेरो छुट्टी पनि थियो अनि मैले आजको ब्लग चाहिँ रुमबाट स्टार्ट गरेको। अनि म चाहिँ भर्खर छुट्टी थियो नि त, त्यही भएर अनि भर्खर उठेँ अनि त्यसपछि फ्रेस भएर ब्लग स्टार्ट गरेको छु। दिनभरि के के हुन्छ म तपाईँहरूलाई देखाउँदै गर्छु, भिडियो हेर्नु होला, अन्तिमसम्म हेरेर भिडियो कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला। अब म चाहिँ यहाँबाट खानासाना बनाएर खानुपर्ने हुन्छ। अनि खानासाना खाएर म एकछिन मार्केटतिर जान्छु, के कस्तो हुन्छ सो तपाईँहरूलाई देखाउँछु। अनि भिडियो धेरै दिन भइसक्यो भिडियो नहालेको, एक हप्तामा एउटा भिडियो हाल्ने भनेको अनि एक हप्ता चाहिँ समथिङ हुन लागिसक्यो, एक हप्ता पनि बढी भइसक्यो होला मैले भिडियो नहालेको चाहिँ। सो त्यही भएर यो भिडियो बनाउँदैछु। खासै नयाँ नौलो केही हुने छैन भिडियोमा, सदाको झैँ यही होस्टेल यताउता म यतैतिर मात्रै हुनेछु। म बाहिर चाहिँ अब केही समय जाँदिनँ होला, बाहिरबाट भिडियो कहीँबाट पनि आउँदैन, आयो भने पनि अब अर्को महिनातिर चाहिँ नयाँ भिडियोहरू आउन सक्छ। सो अहिले चाहिँ रुमबाट नै होस्टेलबाट नै भिडियोहरू ल्याउने प्रयास गरिरहेको छु। के कस्तो लाग्छ भिडियो हेरिदिनु होला, त्यही नै भन्न चाहन्छु। अनि आज चाहिँ रुमबाट स्टार्ट गरिदिएको छु होइन, अब जान्छु खानासाना बनाउँछु, त्यो सब देखाउँछु, भिडियो हेर्दै गर्नु होला। Bye bye. खानासाना खाएर पनि भ्याइसकेँ। अनि आज सोमबार हो नि त, आज छुट्टी, अनि होस्टेल सब खाली थियो, हिजो पुरै भरि हुन्थ्यो। आज चाहिँ म एक्लै छु, एक्लै त होइन, अब दुई चारजना नाइट ड्युटीको साथीहरू हुनुहुन्छ। अनि बाहिर गएर खानासाना खाएँ। अब यसो मार्केटतिर जाउँ भनेको, अब अलिक घाम चर्किरहेको छ, भर्खरै 1 बज्यो। अब मार्केटमा 2:30-3 बजीतिर जान्छु, 3-4 बजीतिर पनि जान्छु। बेलुका गर्मी त बेलुका 7 बजीसम्म हुन्छ होइन, अब त्यही भएर अलिकति बेलुका बेलुका जान्छु। अहिले घाममा गएर के गर्नु, खानासाना खाएको झप्प निन्द्रा लागिरहेछ। बाहिरको मौसम आजको यस्तो छ। अनि मैले अस्ति के अरे 2-3 दिन अगाडि कपडा धोएर सुकाएको, अनि बाहिर सुकाइदिएको थिएँ कि, बाहिर सुकाएको थिएँ, घाम लागेर सुकिसकेको थिएँ। बेलुका एक्कासी पानी परेर हाम्रो कपडा चाहिँ फेरि भिज्यो। अनि आज चाहिँ फेरि घाम लागिरहेछ, अब चाहिँ सुक्यो होला। यतातिर कपडा सुकाउने ठाउँ पनि छ। म कपडा सपडा अब यसो सुक्यो होला, सुक्यो कि सुकेन हेर्छु, सुकेको रहेछ भने चाहिँ ला मेरो कपडा झरेछ यार, टी सर्ट झरेछ नि त, गाह्रो भयो। अनि यहाँ कपडा सुकाएको, हावाले टी सर्ट झार्दैछ, अलि राम्रोसँग प्यान्टहरू त हावाले सारेर प्यान्टहरू सुक्न नदिने रहेछ, अलि सुकोस्। अब कम्पनीको ड्रेसहरू कम्पनीमा लाउने प्यान्टहरूमा छ, सब लुगा सुक्दै रहेछ। अब एकछिन आराम गर्छु अनि अहिले बेलुकाखेरि चाहिँ मात्रै म उता मार्केटतिर गएर यसो खासै लिनु त के जाने, कुखुराको मासु लिनु जानु पर्छ, अरू त्यही हो। घाम यस्तो लागिरहेछ। यहाँको बोर्ड छ होस्टेलको आजको अवस्था तपाईँहरूलाई देखाउनै पर्दा चाहिँ आज अब सुनसान छ भनौँ न। मेरो चाहिँ छुट्टी हो, अस्ति अल्ट्रा टाइममा छुट्टी हुन्छ, आज सोमबार छुट्टी छ। अब यहाँ एकछिन आराम गरौँ, हावासावा खाउँ, तपाईँहरूसँग कुराकानी गर्दै गरौँ, त्यही हो। साथीहरू म चाहिँ यहाँ बस्दा बस्दै अल्छी लाग्यो। म अब यहाँ तपाईँहरूलाई के देखाउन जान्छु भनेर भन्दाखेरिमा तामा छ कि हेर्न जानु पऱ्यो यार। तामा नखाएको पनि धेरै भयो, किनेर खाँदा पनि लास्टै महँगो। हामीले आफैले तामा बनाएर खाने गर्छ कि। अब होस्टेल अगाडि अब के अरे बाँसको झाङ छ, त्यहाँनिर यसो तामासामा पाइन्छ बेला मौकामा। घाम चरक्क चर्केछ यहाँनिर छ बाँसको झाङ। यो बाँसको झाङमा चाहिँ तामासामा भेट्ने गर्छ। ल मकान छुट्टी hari ini।
यहाँ बाँसको, यहाँ बाँसको झाङ पनि छ, म तपाईँहरूलाई देखाइदिन्छु। यहाँ तामा फले हुन्छ कि, तामा फल्छ, म्यानमारहरूले ढुट्टो बनाउँछ भनेको नयाँ भर्खर यहाँ ल हेर्नु त, यहाँबाट भाँचेर लगिसकेको छ। यहाँबाट एउटा निकालेछ डाम्नाहरूले, यहाँबाट एउटा निकालेछ, त्यहाँबाट एउटा निकालेछ। यिनीहरूले त देख्नै हुँदैन भनेको, देख्नै हुँदैन, निकालिहाल्छ। हामीले भन्दा अगाडि निकालेर खाइदिन्छ। तामा खाने हामी मात्रै होला भनेको त आमा, यहाँको पनि भाँचेर लगिसकेपछि आज मात्रै भाँचेको जस्तो लाग्यो। ओहो, म ढिला भएछ आज। मैले हिजो कि अस्ति मात्रै हेरेको थिएँ, भर्खर सानो सानो कलिलो छ भनेर छोडेर गएको त निकालिसकेछ म्यानमारेले त। आज बिहान मात्रै निकाले जस्तो लाग्यो। आज निकाल्यो कि हिजो निकाल्यो होला सायद। म हिजो कि अस्ति मात्रै हेरेको थिएँ। तामा एउटै छैन त। तामा पनि खाइचाल भएन आज, निकालेर लगिसकेछ। ए हाम्रो होस्टेलको पुरै घर चाहिँ यस्तो छ कि यो त्यहाँ आधापट्टि चाहिँ आफ्नै कम्पनीले राखेको छ, अनि यो यतापट्टि साइडमा यो नयाँ हो, नयाँ भन्नाले त्यसकै आधी साइडमा चाहिँ अब यो चाहिँ हाम्रै कम्पनीले चाहिँ अब यसलाई चाहिँ भाडामा लाउने हिसाबले यहाँ पुरै बनाउँदा रेडी हुँदैछ। अब यता वरिपरिको को को कम्पनीको साथीहरू यता आउने होला होइन। यस्तो छ यहाँको अवस्था। बन्दैछ यहाँ, मैले यस्तो देखाइदिन्छु। कन्स्ट्रक्सनको काम हुँदैछ यहाँ। अब लगभग लगभग सबै सिद्धिसकेको छ। फिनिसिङ अन्तिम हो भित्र, त्यहाँभित्र गएर म देखाएँ। भित्र त खै कहाँबाट जानु। अब यहाँको चाहिँ आउँछ होला सायद। यो यतातिरको अब कुन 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 कम्पनीले अब सायद यो भाडामा लिन्छ होला। अनि त्यसपछि अब चाहिँ अलि रमाइलो हुन्छ। पहिलासम्म चाहिँ अब हाम्रो कम्पनीको मात्रै हुन्थ्यो भने अब यतापट्टि साइडमा अरू अरू कम्पनीको मान्छे पनि आउँछ नि त। त्यसपछि भटाभट यहाँ रमाइलो हुन्छ होला सायद। मान्छे धेरै भएपछि त रमाइलो त त्यत्तिकै हुने भइहाल्यो, पहिलाको होस्टेलमा जस्तै। यसो बेला मौकामा होइन फाइट साइट परिरहन्छ, रमाइलो। त्यो भिडियो पनि अब हेर्न पाइन्छ छिटै नै। यो दसैँतिरदेखि त हुन्छ होला सायद यहाँ पनि मान्छे। घाम चर्किरहेछ, अब कहाँ जाने के गरेर देखाउने। हाम्रो कम्पनी अगाडि प्रेसर छ, उहाँ चलिरहेछ प्रेसर। प्रेसर चाहिँ होइन, यो ऊ हो, यो के के बन्छ कि। यो आँपको बोटमा आँप चाहिँ 12 महिना फलिरहन्छ। अस्तिसम्म थियो, अहिले फेरि पनि फुल खेलिरहन्छ। आँपको टन्नै फुल लागिरहेछ, फुल फुल देखाइदिउँ म तपाईँहरूलाई फुल। त्यहाँ हेर्नु, यहाँ बस्दा छुट्टै मजा आउँदैछ, आनन्द चिल पारामा हावा पनि आउने रहेछ। यसरी आँपको फेदमा बस्यो, माथिबाट आँप टक्लक्क झरेर टाउकोमा लाग्यो। आँप त फलेको छैन अहिले चाहिँ छैन, भर्खर फुल खेलिरहेछ। अस्तिसम्म थियो, अस्तिसम्म आँप थियो। अस्ति आँप टिप्दाखेरि यहाँ एउटा के अरे घटना पनि घटिहाल्यो, हाम्रो साथी माथिबाट झरेर बिचरा। त्यही भएर रुखमा चढ्नु चाहिँ अलिकति ध्यान दिएर चढ्नु होला। हावा त लास्टै मजाले चलिरहेछ त, मस्त मस्त हावा चलिरहेछ। यो पनि आँपको बोट, दुईवटा आँपको बोट छ क्या, एउटा यो हो, एउटा यो हो। यो आँपको त लास्टै गुलियो हुन्छ फेरि यो रुखको आँप चाहिँ। आँपको रुखमा चाहिँ यो के हो यस्तो यार, जङ्गलै जङ्गल छ। बाहिर साह्रै घाम चर्क्यो, अब गएर सुत्नु पर्यो। छुट्टी हुन्छ, छुट्टी पनि सुतेरै जान्छ। कहाँ जानु त गर्मी त छ होइन, जानु पनि कहीँ छैन। रुममै अब बिहानभरि पनि उठ्यो, रुमसुम अझै सफा गर्यो, अनि नुहाइधुवाइ गर्यो, आफ्नो कपडा सपडा धोयो, गर्दा ओर्दा टाइमै सिद्धिन्छ हाम्रो। हाम्रो यहाँ फुलबारी पनि छ। त्यही हो, त्यहाँ गएर यसो आँपको शीतल खान गएको, त्यहाँ कमिला रहेछ। अब रुममा गएर सुत्नु पर्ला जस्तो, सुत्छु अनि एकछिनपछि उठेर टक्क लाएर अनि उता पसलतिर जान्छु। त्यही हो, अब चाहिँ म रुममा जान्छु है त, बाई बाई।
जुत्ता नलाउनु मलाई त्यो अप्ठ्यारो भइरहेको छ।
कहाँ हिँडेको तिमी? बिहामा जान लाग्यो जस्तो लाग्यो। Hello guys, welcome back my another vlog. So आजको भ्लगमा चाहिँ स्वागत छ। आज हामी चाहिँ कम्पनीबाट मेडिकल जानुलाई हिँडेको। केटाहरू यहाँ रेडी भएर मेडिकल जानुलाई आइरहेको छ। टन्नै छ आज मेडिकल गर्नुलाई हिँडेको। अनि हामी म त अगाडि जाने, हाम्रो टोली यहाँ छ, हामी म अगाडि। हेलो गाइज, हामी चाहिँ खतरावाला गाडीमा चढिसक्यो।
Eh bang, awak duduklah belakang, nanti orang boleh masuk sini.
अब यहाँ गुन्द्रुक खाने जस्तो खानेर लानु लागिरहेको छ मेडिकल गर्नु। केटा सिटभन्दा बढी केटा ऊ त्यो पछाडि बसिन्छ नि एक नम्बरको। हामी मेडिकल गएर भेट्छौँ, अब पानी खाने उतै गएर किन्छौँ। बाई। सो फाइनली हामी चाहिँ मेडिकल पनि आइपुग्यो। हाम्रो टोलीहरू त्यहाँ आइपुगिसकेको छ अगाडि।
Oh,
यहाँ गुन्द्रुक खाने जस्तो खानेर राखेर
Eh, jap, pintu belakang jangan buka dulu.
अरू होइन, हाम्रो मौसम भाइको अवस्था हेर्नु गम्भीर छ कि। मौसम भाइ के छ यार, हालखबर ठिक छ? तिमीलाई मस्त पुरै आनन्दले यस्तो सुधार ल्याइदिएछ यार गाडीमा। सो भाइलाई हामी मेडिकल आइपुग्यो। अब यहाँबाट मेडिकल गर्नु पऱ्यो हुन्छ। अब टोलीहरू बाहिर यहाँ टन्नै छ सबजना। के खाएर के हुन्छ अरे। सो मैले भर्खर यो दुध खाइदिएँ। दुध होइन, सुसु कचाङ्रे सोयाको दुध हो यो। यो खायो भने चाहिँ मेडिकल पास हुन्छ। हामी भित्र पालो नआएर बाहिर बसेर बसेर छ। हामी चाहिँ भित्र जाने पाला आयो, केटाहरू भत्ता यहाँबाट भित्र गइरहेछ। त्यो जुत्ता सुत्ता खोलेर जानु भने केटीको चप्पल कसले लाएर आएछ यार? तिमीहरूले लाएर आयो क्या? मेडिकल गर्न आएको साथी हो। यहाँ युरिन चेक गर्नु पनि पिसाब नआएर पानी किन्न खाँदैछ यार, गाह्रो छ। फेरि लाइन बस्नुपर्ने भर्खर 8-9 बज्नु लाग्यो अहिले, 10 11 12। हामी पहिला चाहिँ यताउता दुई तिनवटा मेडिकलमा गएर गर्नु पर्थ्यो। एक्सरे एक ठाउँमा गर्ने अनि अरू ब्लडहरू एक ठाउँमा टेस्ट गर्नु पर्थ्यो। अहिले चाहिँ यो एउटै मेडिकलमा गर्नुपर्ने रहेछ। यहीँ बसिरहनु पर्छ अरे। हामी अब 2-3 घन्टा यहीँनिर हुन्छौँ होला। अनि अहिले युरिन टेस्ट गर्नुको लागि भनेर भन्छ, पिसाब आउँदैन के गर्ने अब, त्यही भएर पानी सानी लिएर पानी खाँदैछु। अब एकछिनमा के हुन्छ हेर्दै गरौँ। म चाहिँ कम्पनीको ड्रेसमा छु। अनि अहिले बिहान चाहिँ काम गर्दा गर्दै अनि त्यहाँबाट मेडिकल आएको। अब हामी 12 बजीतिर जान्छौँ होला। आज खानु पनि कता हुन्छ थाहा छैन। अब उतैतिर गएर खाने हो कि यतै खाने हो कि, अब ढिला भयो भने त्यतै खानुपर्ने हुन्छ। सो यता पसलहरू त कहीँ पनि खुलेको छैन अहिले, सायद बिहान भएर होला। अहिले खुल्छ कि अहिले एकछिनपछि, त्यो चाहिँ हेर्नु पर्छ। मेडिकल सेडिकल केही भएको छैन। कति वर्ष भिसा लाउन आएको?
13 वर्ष भयो।
13 वर्ष। उहाँ पनि अब 13 मलेसिया बसाई 13 वर्षमा प्रवेश गर्दै हुनुहुन्छ। अरू त के भन्नु, यस्तै यस्तै छ। पानी खानुहुन्छ?
पानी लाग्छ।
पानी खानुहुन्न अरे। म चाहिँ यहाँ पानी खाँदै बसिरहेको छु। पानी होइन, मलाई भातै कोही खानु मन लागिसक्यो। अब मेडिकल भएको छैन, ब्लड टेस्ट अहिले ब्लड निकाल्ने साथै खानुपर्ने हुन्छ हामी। मोत्न गएको छ केटाहरू, मूत्र विसर्जन हान्नलाई लाइन बसिरहेको छ। बसिरहेको टोइलेट पिसाब चेक गर्नु पठाएको 10 मिनट भयो अरे। के गरिरहेको छ यो मान्छे?
के गरे टोयलेटभित्र पिसाब फेर्नु नि 10 मिनट लाग्छ यार मान्छेहरूलाई त। यहाँ लाइन बसिरहेको छ मान्छे चेक गर्नु। ए आमामा के हो यार भाइ, तिमी त खतरा मोटाएछ त यार। आमामा 60 किलो एकैचोटि। एक्सरे गर्ने ठाउँमा केटाहरू भए पनि हाम्रो भीमदालाई ब्लड निकाल्ने ठाउँमा चाहिँ नर्स नै चाहिन्छ अरे। फेरि सुई घोच्ने ठाउँमा अलिकति दुख्दैन भनेर नर्स नै चाहिन्छ भनेर भन्ने हामीलाई उहाँको गुनासो छ अघिदेखि। केटाहरूको यहाँ जोख्ने नाप्ने काम भइरहेछ हाम्रो मेडिकलमा। दुलाएछ कि मोटाएछ? ए बा के हो यस्तो, पुरै मेन्टेनमा हो क्या? ए बा मेरो वेट त केटाहरू त सुई हाल्दा पनि नडराइकन बसिरहेछ।
यता बस्नु न, यता त सबै जान्छ।
नर्सले सुई हाल्यो भने दुख्दैन भन्ने मान्छे हो त्यही हो।
चामहरू सबै मसिना बोल्दैन। अशोक 37।
अशोक बिचरा डराइरहेछ सुई हाल्छ भनेर मक्ख परेछ।
के सब देखा के लागे परी पता।
यार
Satu ya three sister
आएको भित्र एक्सरे मेसिन यहाँ छ, एक्सरे यता हुँदैछ। भर्खर मैले एक्सरे गरेर नि आएर भ्याएँ। अब हाम्रो ब्लड निकाल्नु अझै बाँकी छ। टोलीहरू झन् सबैजनाको पालो आउने, अब यहाँ जानु बाँकी छ मेरो पालो।
Jangan gerak eh. Okey, buka. Okey. Okey. Thank you.
साह्रै दुखाउँदो रहेछ यार। ब्लड त दुई भाँडै निकाल्यो मेरो त। अब ठ्याक भरे त अब ज्वानो झोल खाने नि त, नेपालबाट ल्याएको ज्वानो झोल छ। ब्लड दुई भाँडा निकालेर चाहिँ ज्वानो पऱ्यो, घर गएर पुरै ज्वानो झोल हान्नुपर्ने झर्ने। तारो तारो फाइनली हामीले यहाँ ब्लड प्रेसर सकाएर अब यहाँ दुलो खाँदैछ। ब्लड प्रेसर नि ओके छ अरे, एक्सरे पनि ओके छ। अब ब्लड र युरिनको रिपोर्ट आउनु मात्रै बाँकी छ, त्यो चाहिँ एक दुई दिनपछि आउँछ, त्यसपछि थाहा हुन्छ। अहिले चाहिँ बुढा हार्ट सो हामी अब जान्छौँ यो गाडीमा, अब हामी जानुपर्ने हुन्छ।
कति चाँडै भएको।
हाम्रो अरू ठाउँ कहाँ त्यस्तो हुन्छ, हामी अरू ठाउँ बस्नुपर्ने हुन्छ। एसी चलाएर चेक पनि भयो। कस्तो गर्मी छ, एसी आउँदैन यहाँबाट, लास्टै गर्मी छ यो गाडीभित्र। यो गाडीको
अगाडि बस्ने मान्छे पछाडि नबस्ने।
सिस्टम चाहिँ अर्को छ क्या, दामी दामी लागेको छ।
लास्टमा आउनुपर्छ कि
किन हल्ला गरे? मिलाएर बसा केटा हो,
त्यही कारण त्यहाँ बस्छ।
मिलाएर बसा, मिलाएर गुन्द्रुक खाँदै जस्तो।
आऊ आऊ
यो पाउनु
कैलाश
हेपर आऊ हेपर।
मौसम
कैलाश भाइ कहाँ?
पछाडि।
कैलाश भाइको पछाडि गन्तव्य तर्फ त्यो हो। हामी बिस्तारै जान्छ।
Ha.
तपाईँले यहाँ भोलि
यस्तो भएपछि त सबैले गाडी चलाएर।
Saya tak pandai tengok kamera.
लुकिङ ग्लास दिएको पनि तपाईँले
Ha, tu pandai lah.
यस्तो हुन्छ कि यहाँ ब्याक गर्दाखेरि। सो फाइनली हामी मेडिकल सेडिकल सकिएर अब एक राउन्ड घुमेर
हिँड्नुभयो।
jalan jalan pusing sampai pukul 1 lah।
Wah, ini.
आइपुग्यो गाइस, आइपुग्यो। यहाँ मौसम भाइलाई पछाडि खोलिदिनुपर्छ,
कस्तो माछा छुटा आयो यार।
मान्छे छैन क्या
बल्ल निस्क्यो नि त।
के हो, मस्त सुतेर आइरहेको थियो क्या। सो फाइनली हामी आइपुग्यो, अब कार्ड पन्च गर्नुपर्ने हुन्छ हाम्रो। अहिले चाहिँ हामी यहाँ मिटिङमा छौँ। मिटिङमा के देखायो, टोइलेटमा हगेर केटाहरूले पानी नहाल्ने अरे।